दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुका साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता एवं विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले सुन तस्करीको छानबिन गर्छु भन्नेहरूकै भूमिका शङ्कास्पद भएकाले उच्चस्तरीय छानबिन समिति आवश्यक रहेको उल्ल्याएका छन्। श्रृङ्खलाबद्ध सुन तस्करीमा सरकारकै मान्छेको नाम जोडिएको छ। प्रधानमन्त्रीकी बुहारी, पूर्व उपराष्ट्रपति बुहारीको पनि सुन तस्करीमा नाम जोडिएको छ। सीआईबीले नामै किटान गरेका माओवादी पार्टीका उपाध्यक्ष, प्रवक्ता एवं पूर्व सभामुख कृष्णबहादुर महरा र उनको छोरा बाहेकलाई मुद्दा चलाउन निर्देशन दिने गृहमन्त्रीले तस्करीको छानबिन गर्छन् भनेर विश्वास गर्ने आधार छ भनेर प्रश्न गरेका छन्। जसले छानबिन गर्छ उसले भनेका छन् उनीहरूकै बारेमा छानबिन गर्नुपर्ने भएपछि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्छ भन्ने माग यथावत छ। यसबाट हामी पछि हटेका छैनौँ। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग भट्टराईले भने माओवादी पार्टीकै पनि भ्रष्टाचार व्यथिति मौलाएको भनेर पार्टीमा कुरा उठेको पनि उनले औल्याएका छन्। राजस्व अनुसन्धान विभागले छानबिन गर्छ भन्ने आफूहरूलाई विश्वास नभएको पनि डाक्टर भट्टराईले बताएका छन्। उनले भने प्रधानमन्त्रीको दाहिने र देब्रेतिर बस्ने मान्छेको नाम सुन तस्करीमा जोडिएको छ। अहिले राजस्व अनुसन्धान विभाग कसको नेतृत्वमा छ? अस्तिसम्म प्रधानमन्त्रीको निजी सचिवालयमा बसेका नवराज ढुङ्गाना भन्ने व्यक्ति नेतृत्वमा बसेका छन् अनि हावा कुरा दिएर हुन्छ, घटना के हो भनेर हेर्नु पर्दैन। अहिलेसम्म कारबाहीमा को को परिरहेको छ भन्दा भरिया मात्र परिरहेका छन् उनले बताएका छन्। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीले प्रमाण लुकाउने काम गरिरहेको पनि उनले आरोप लगाएका छन्। तस्करी, अनियमितता र व्यथितिबाट देशलाई मुक्त गर्न उच्चस्तरीय छानबिन समितिको विकल्प नभएको डाक्टर भट्टराईको धारणा समेत रहेको छ। उनले देशभित्र छानबिन नहुने स्थितिमा अन्तर्राष्ट्रिय छानबिनका लागि संयुक्त राष्ट्रसङ्घलाई गुहार्नुपर्ने अवस्था आउने पनि बताएका छन्। साथै तस्करी र माफियागिरीको जालोका कारण नेपाल असफल राष्ट्रमा जाने हो कि भन्ने चिन्ता अन्तर्राष्ट्रिय समुदायमा देखिएको पनि उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले क्विन्टल सुन तस्करीको अनुसन्धान प्रहरीबाट गर्ने निर्देशन दिएका छन्। सुन तस्करी प्रकरण सङ्गठित अपराध र अन्तर्देशीय अपराध भएकाले त्यसको गहिरसम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। क्विन्टल सुन प्रकरणमा हाल राजस्व अनुसन्धान विभाग मार्फत अनुसन्धान जारी नै छ। यो प्रकरणमा भन्सारका अधिकृत सहित 3 कर्मचारी, बेल्जियन, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। साउन 3बाट सुरु यो अनुसन्धान तस्करीका मूल नायकसम्म पुग्न सकेको छैन। त्यसै विभागबाट आइरहेको अनुसन्धानले अपराधमा संलग्नताको नेक्सन पत्ता लगाए पनि यो सङ्गठित र अन्तर्देशीय अपराध भएकाले जरैसम्म पुग्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धान हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाइरहेको छ। यस्तै विभाग आफ्नै प्रधानमन्त्री मातहतको निकाय हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न बिहिबार साँझ सिंहदरबारमा संवैधानिक परिषद बैठक समेत बसेको थियो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहालले सुन तस्करी प्रकरणमा मुछिएका नेताहरूले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने बताएका छन्। जारी केन्द्रीय समिति बैठकमा शुक्रबार आफ्नो धारणा राख्ने क्रममा दाहालले सुन तस्करी प्रकरणमा नेता कृष्णबहादुर महराले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने बताएका हुन्। दोषी छैन भनेर पन्छिन मिल्दैन, आफू छानबिनका लागि उहाँले सीआईबीमा निवेदन दिनुपर्छ। दाहालको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने भ्रष्टाचार र तस्करीको कलङ्कको भार पार्टीले बोक्न सक्दैन। यस्तै बैठकमा पदाधिकारीका तर्फबाट बोल्दै उपाध्यक्ष अग्निप्रसाद सापकोटाले आफू पनि सच्चिने र पार्टीलाई पनि सच्याउँदै लैजाने प्रतिबद्धता जनाएका छन्। शुक्रबार बोल्ने धेरैजसो नेताले केन्द्रीय समितिको संख्या 2 अङ्कको बनाउनु पर्ने सुझाव समेत राखेका छन्। पछिल्लो सुन तस्करी प्रकरणमा पक्राउ परेकी भन्सार एजेन्ट रुक्मिना सुब्बालाई मानवीयकरण जमानीमा रिहा गरिएको छ। उनी क्यान्सरबाट पीडित भएको हुनाले बोलाएको बेलामा हाजिर गराउने शर्तमा परिवारको जमानीमा रिहा गरिएको राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिएका छन्। घाँटीको क्यान्सरबाट पीडित रुक्मिनालाई उपचारका लागि रिहा गरिएको हो। त्यस्तै केमोथेरापी गरिरहेकी उनलाई सफाई भने दिइ नसकिएको अधिकारीले बताएका छन्। उनी सुन ओसार पसारमा संलग्न भएको वा नभएको टुङ्गो छैन।
साउन 4मा समातिएको सुन निकाल्नका लागि भन्सार एजेन्ट उनी थिइन्। यद्यपि भन्सार एजेन्टलाई कार्गोभित्र के सामान छ भन्ने कुरा सबै थाहा हुँदैन। भन्सारबाट जाँचपास भएपछि मात्र भन्सार एजेन्टको भूमिका हुन्छ। जिल्ला कारागार भद्रपुरमा कैदी बन्दीबीच झडप भएको छ। झडपका क्रममा कारागारभित्र आगलागी समेत भएको छ। कारागारमा रहेको कैदी मनोज लावतीलाई सुनसरीको झुम्का कारागार सरुवा गर्ने निर्णयको विरोधमा कारागारका कैदीबन्दीहरू आन्दोलनमा उत्रिएका हुन्। कारागारभित्र ढुङ्गा हानाहान भइरहेको छ भने कारागारभित्रबाट धुवाको मुस्लो समेत उडिरहेको छ। भद्रपुर, मेचीनगर र बिर्तामोडको दमकले आगो निभाउने प्रयास गरिरहेको हो। सशस्त्र प्रहरी र नेपाल प्रहरीको ठूलो संख्या कारागार बाहिर तैनाथ गरिएको छ। थप विवरण भने आउन नै बाँकी रहेको छ। नेपाली कांग्रेसको युवा संगठन नेपाल तरुण दलले पार्टीकी केन्द्रीय सदस्य एवं सांसद डाक्टर आरजु देउवा राणाको सामाजिक प्रतिष्ठा, इज्जत र मन मर्यादामा आँच आउने गरी सामाजिक सञ्जालमा सामग्रीहरू प्रसारण भएको भन्दै आपत्ति जनाएको छ। तरुण दलले विज्ञप्ति जारी गर्दै डाक्टर राणा विरुद्ध सुभाष बोहरा नामक टिकटक आइडीबाट झुट्टा र अनर्गल एवं भ्रामक रूपमा विभिन्न पोस्टहरू प्रसारण भएको जनाएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, देशको कानुनको नै बारखिलाफ हुने गरी कलाकारहरूले कलाकारिताको मर्यादा र गरिमालाई नै आँच पुग्ने गरी सुभाष बोहरा भन्ने नामकको टिकटक आइडीबाट माननीय सांसद आरजु राणा देउवाको गरिमा र इज्जतमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति प्रकट गर्दै नेपाल तरुण दल केन्द्रीय समिति त्यस प्रकारको लक्षित व्यक्ति लक्षित भ्रामक कार्यको घोर भर्त्सना गर्छ, उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 2046 यताका सबै उच्च पदस्थहरू फाइल खोल्न सुझाव दिएका छन्। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डलाई सदस्यहरूले 2046 यताका सम्पूर्ण उच्च पदस्थ कर्मचारीदेखि नेतासम्मको फाइल खोल्न सुझाव दिएका हुन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य इन्द्रबहादुर थेङले प्रधानमन्त्रीलाई अधिकांश सदस्यहरूले सबै उच्च पदस्थको फाइल खोल्न र त्यसका लागि आफूहरूले साथ दिने प्रतिबद्धता व्यक्त गरेको बताएका छन्। प्रधानमन्त्रीले देशलाई सुशासनको जुन गति दिन खोज्नु भएको छ त्यसमा अधिकांश सदस्यहरूले प्रतिबद्धता जनाउनु भएको छ, उनले यस्तो बताएका छन्। अहिले देश भ्रष्टाचारको दलदलमा छ। सरकारका हरेक निकाय भ्रष्टाचारले ग्रस्त छन्। राज्यका सबै निकायहरूमा विकृति, विसङ्गति र भ्रष्टाचार मौलाएको छ। सरकारले पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको छ। यस्तै अहिलेको समसामयिक विषय सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र व्याप्त भ्रष्टाचारको विषयको निष्पक्ष छानबिन, दोषीलाई कारबाही र देशमा सुशासन स्थापित गराउने विषयमा व्यापार रिपोर्टर्स क्लब नेपालले विज्ञहरूसँग अन्तर्क्रिया गरेको थियो। सोही अन्तर्क्रियामा बोल्दै राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले अहिलेको प्रणालीमा समय नभएर आचरण र संस्कारमा समस्या बनेको टिप्पणी गरे। साथै बालुवाटार जग्गा प्रकरणमा बाबुराम, माधव कुमार नेपाल र लीलामणि पौडेल मात्रै जिम्मेवार पात्र भएको उनको भनाइरहेको छ। यसैबीच ती जिम्मेवार पात्रले उक्त प्रकरणको जिम्मा लिनुको सट्टा मन्त्री परिषदमा निर्णयका लागि पठाउन टिप्पणी उठाउने शाखा अधिकृतलाई पक्राउ गरिएको भन्दै उनले आपत्ति जनाएका छन्। यस्तै हुँदै गएमा भोलि कार्यालय सहयोगीलाई पक्राउ गरेर अरूलाई उन्मुक्ति दिने दिन आउने पनि उनको टिप्पणी रहेको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा एक सफल ब्याट्सम्यान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। ज्ञानेन्द्रले शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका हुन्। ज्ञानेन्द्रले अन्तर्राष्ट्रिय तथा घरेलु गरी सबै क्रिकेट करियरबाट सन्यासको घोषणा गरेका हुन्। तसर्थ 2006 सालदेखि नेपाली क्रिकेट टोलीबाट खेल्दै आएका ज्ञानेन्द्रको लागि गत जुलाई 4मा आयरल्यान्ड विरुद्ध भएको खेल नै करियरको अन्तिम खेल बन्न पुगेको छ। सन् 2005 U15 टोलीबाट राष्ट्रिय युवा टोलीमा डेब्यू गरेका ज्ञानेन्द्रले सोही वर्ष U17 र U19 प्रतियोगिता पनि खेलेका थिए। सन् 2006मा इन्टरकन्टिनेन्टल कपबाट सिनियर राष्ट्रिय टोलीमा डेब्यू गरेका मल्लले 18 वर्षसम्म नियमित राष्ट्रिय टोलीका प्रमुख खेलाडीको रूपमा महत्त्वपूर्ण समेत भूमिका निर्वाह गरेका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीका केन्द्रीय सदस्य सुभाष कर्माचार्यलाई पार्टीले निष्कासन गरेको छ। सिन्धुपाल्चोक जिल्ला इन्चार्ज समेत रहेका कर्मचारीलाई शुक्रबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरेको हो। पार्टीको नीति कार्यक्रम, सङ्गठनात्मक पद्धति तथा निष्ठाका विरुद्धमा क्रियाकलाप गरी अनेकौं पटक सम्झाउँदा पनि पार्टी हित विरुद्ध गतिविधि गरेका कारणले उनलाई निष्कासन गरेको उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। कर्मचारी शनिबार साउन 20 नेकपा एमालेमा फर्किने तयारीमा छन्। त्यसअघि बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले उनलाई निष्कासन गरेको हो। कर्मचारीले भने एमालेमा गरिएको विद्रोहको औचित्य पुष्टि हुन नसकेको दावी गरेका छन्। अधिवक्ता एवं कानुनविद स्वागत नेपालले गृहमन्त्री नारायणकाजी श्रेष्ठको काम कारवाहीलाई प्रशंसा गर्नुपर्ने बताएका छन्। हिजो बिहिबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले गृहमन्त्री श्रेष्ठले अर्बौंको कमिसन खाने गरी अघिल्ला गृहमन्त्री रवि लामिछानेले गरेको राष्ट्रिय परिचय पत्रको सम्झौता रद्द र कर्मचारीहरूले सुराकीको नाममा खाने गरेको कमिसनमा रोक लगाएर प्रशंसा योग्य काम गरेको समेत बताएका हुन्। तर गृहमन्त्री श्रेष्ठले राज्यकोषबाट स्वास्थ्य उपचारका लागि 31 लाख रुपियाँ लिएको उनको दावी रहेको छ। स्वास्थ्य उपचारका लागि लिएको रकम उक्त गृहमन्त्री श्रेष्ठले फिर्ता गर्नुपर्ने उनले उल्लेख गरेका छन्। जनताले तिरेको कर लुटेर खान नपाइने पनि उनले बताएका छन्। उहाँले 31 लाख रुपियाँ आफ्नो निजी स्वास्थ्य उपचार खर्च राज्यकोषबाट लिनुभयो। हामीले कर तिरेको त्यो फिर्ता गर्नुपर्छ, त्यो गलत हो, त्यो लुट हो। राज्यको कोषबाट उहाँले अहिलेसम्म गरेको काम राम्रो, उहाँले राज्यबाट लुटेको स्वास्थ्य उपचार खर्च फिर्ता गर्नुपर्छ उनले बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संशोधनको माग राख्दै दण्डपीडित र मानव अधिकार समुदायले प्रदर्शन गरेका छन्। शुक्रबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि भेला भएर दण्डपीडित र मानवाधिकार समुदायले विधेयक संशोधनको माग राखेका हुन्। उनीहरूले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा मानवता विरुद्धका गम्भीर अपराधलाई पनि क्षमा योग्य बनाएको भन्दै आपत्ति समेत जनाएका छन्। उनीहरूले दण्डपीडितका लागि गरिने सिफारिस पनि राजनीतिक भागबण्डाका आधारमा हुने गरेको भन्दै दुखेको व्यक्त समेत गराएका छन्। प्रदर्शनकारीहरूले महान्यायाधीश वक्ताको तजबिजमा मुद्दा चलाउने वा नचलाउने भन्ने अधिकार खारेज गर्नुपर्ने समेत बताएका छन्। यस्तै दण्डपीडितहरूका सम्पूर्ण मागहरू सरकारले सम्बोधन गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। यस्तै उनीहरूले सरकारले संशोधन गर्न ल्याएको विधेयकलाई सच्याएर ऐन जारी गरी न्याय दिन समेत माग गरेका छन्। भारतको उत्तराखण्ड स्थित गौरीकुण्डमा पहिरोले पुरिएर एकै परिवारका 7 जना नेपाली बेपत्ता भएका छन्। भारी वर्षापछि झरेको पहिरोले 3वटा पसल बगाउँदा 7 नेपाली सहित कम्तीमा 13 जना बेपत्ता भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जागरणको अनलाइन संस्करणले स्थानीय प्रहरीलाई उद्धृत गर्दै लेखे अनुसार पहिरोमा पुरिएर अमर बोहरा र उनको परिवार बेपत्ता भएको हो। अमर सहित 3 जना छोरा, 2 छोरी र श्रीमतीलाई पहिरोले बगाएको छ। स्थानीय प्रहरीबाट प्राप्त सूचना अनुसार बेपत्ता भएका अमर बोहरा, उनकी पत्नी 26 वर्षीय अनिता सोरी, 14 वर्षीय राधिका र 8 वर्षीय पिङ्की तथा छोराहरू 7 वर्षका पृथ्वी, 6 वर्षका जटिल र 3 वर्षका वकिल रहेका छन्। लगातार वर्षा भइरहेको उद्धारमा कठिनाई भइरहेको स्थानीय प्रहरीले जनाएको छ। उनीहरूको नेपाल घर कहाँ हो भन्ने खुलेको छैन, तर अपुष्ट स्रोतका अनुसार उनीहरू जुम्लाको पातारासीका हुन् भन्ने अनुमान रहेको छ। पहिलोमा बगेका एउटा पसल बोहरा परिवारले चलाइरहेको बताइएको छ भने यद्यपि घटनाको विस्तृत विवरण आउन बाँकी नै रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशनको तयारी भइरहेको जनाएको छ। गत वैशाख 16 गतेदेखि सुरु भएको कक्षा 12 को परीक्षाको नतिजा साउन अन्तिम साततिर सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको हो। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले जानकारी दिएका छन्। त्यस्तै 12 को परीक्षा सम्पन्न भएको 90 दिनभित्र परीक्षाको नतिजा आउँछ। यस वर्षको कक्षा 12 को परीक्षाको नतिजा अन्तिम साततिर निकाल्ने गरी तयारी हुँदैछ, नियन्त्रक शर्माले जानकारी दिएका छन्। यस्तै नतिजा कुनै आधारमा प्रकाशन गर्ने भन्ने यकिन भइ नसकेको उनले बताएका छन्। उनका अनुसार गत वर्ष लेटर ग्रेडिङ 2078 अनुसार नतिजा प्रकाशन गरेको थियो भने 3 वर्ष वा सोभन्दा बढीमा नन ग्रेड एनजी आएका विद्यार्थीले अर्को वर्ष हुने परीक्षामा सबै विषयको परीक्षा दिनुपर्ने भन्ने थियो, तर अन्तिममा आएर संशोधन गरिएको थियो र जति विषयमा नन ग्रेड आएको थियो त्यति विषयको मात्र परीक्षा दिने व्यवस्था समेत गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय विभागको सदस्य र प्रदेश विभागको प्रमुख हुन मास्टर्स डिग्री अध्ययन गरेको हुनुपर्ने बताएको छ। रासपाको सङ्गठनात्मक ढाँचाका केन्द्रीय समिति, प्रदेश समिति, पालिका समिति र वडा समिति रहने व्यवस्था गर्न लागेको हो। यस्तै विभागको सदस्य र प्रदेश विभागको प्रमुख हुनको लागि मास्टर्स डिग्री नभएको हकमा सम्बन्धित क्षेत्रमा 10 वर्ष अनुभव वा मास्टर्स डिग्री नभए र अनुभव पनि नभए सम्बन्धित क्षेत्रमा असाधारण सफलता हासिल गरेको हुनुपर्ने प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। उनले समितिको सदस्य हुन चाहिने मापदण्ड भनेको भेला वा अधिवेशनबाट निर्वाचित हुनु हो। यसमा पार्टी सदस्य बाहेक अन्य मापदण्ड तोकिएको छैन। यस्तै केन्द्रीय समिति अन्तर्गत रहने गरी केन्द्रीय विभागहरू, प्रदेश समिति अन्तर्गत रहने गरी प्रदेश विभागहरू र पालिका समिति अन्तर्गत रहने गरी पालिका विभाग हुनेछन् उनले जानकारी दिएका छन्। पार्टीले आवश्यक विज्ञताका लागि 36वटा विभागहरूको व्यवस्था गरेको ढकालले जानकारी दिएका छन्। त्यस्तै अर्थनीति विभाग, शिक्षा विभाग, स्वास्थ्य विभाग, कृषि विभाग लगायत विभागको व्यवस्था गरिएको समेत उनको भनाइरहेको छ।